स्वदेशका खबर नजिकबाट, swadeshnepal.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीको काम गर्ने शैली चुस्त नभएपछि आफ्नै सचिवालयबाट सुधार सुरु गर्ने भएका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले सचिवालयका सबै कर्मचारी र सहयोगीहरूलाई एक महिनाभित्र राजीनामा दिन निर्देशन दिएका छन्। आफ्ना कार्यकर्ता मात्र होइन, निजामती कर्मचारी तर्फका पनि सचिवालयका सबैलाई सचिवालय खाली गर्न निर्देशन दिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अहिले भएका कसैलाई आवश्यक भएपछि पछि बोलाउँछु, अहिले सबैले राजीनामा दिनु। प्रधानमन्त्री ओलीको सचिवालयले प्रधानमन्त्रीको काम गर्ने स्पिडलाई पछ्याउन नसकेको आरोप लाग्दै आएको थियो। प्रमुख सल्लाहकार विष्णु रिमालको ठाउँमा महेन्द्र पाण्डेलाई जिम्मेवारी दिने वा अरू कोही हुन सक्छ भनेर आवश्यक पात्रको खोजी भइरहेको छ। पत्रकार कुन्दन अर्याल र रामशरण बजगाईले राजीनामा बुझाइसकेको स्रोतको दावी छ। अहिले भएका सचिवालयका राजेश बज्राचार्य र चेतन अधिकारीले निरन्तरता पाउने र बाँकी सबै परिवर्तन हुने स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले सचिवालयपछि अर्थमन्त्री लगायत केही मन्त्री परिवर्तन गर्ने बताइएको छ। अर्थमन्त्री सुरेन्द्र पाण्डे बन्न सक्ने सम्भावना बढिरहेको स्रोतले दावी गरेको छ। भर्खरै भारतले लिपुलेखलाई आफ्नो नक्सामा राखेर सार्वजनिक गरेसँगै प्रधानमन्त्रीले नेपालमा यो कदम चाल्नु भएको हो। सल्लाहकारको भूमिका प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाउँदै आउनुभएका प्रधानमन्त्रीले पछिल्लो समय सोही विषयलाई लिएर राजीनामा गर्न निर्देशन दिएको बुझिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले भारतसँगको सीमा विवादबारे राष्ट्रिय सहमतिको ठोस धारणा तय गर्न शनिबार पूर्व प्रधानमन्त्री सहितको बैठक आह्वान गरेका छन्। बैठकमा प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि डाकिएको छ। नेपाली भूमि कालापानी क्षेत्र समेट्ने गरी भारतले आफ्नो नक्सा सार्वजनिक गरेपछि सरकार राष्ट्रिय धारणा बनाएर अघि बढ्ने तयारीमा लागेको हो। प्रधानमन्त्रीज्यूले शनिबार अपराह्न पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेताहरू, विज्ञ सहितको परामर्श बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले भने, भारतसँगको सीमा विवादमा प्रमुख प्रतिपक्षी काङ्ग्रेससहित संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एउटै धारणा तय गर्नका लागि प्रधानमन्त्रीले बैठक आह्वान गरेको उनको सचिवालयले जनाएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द, पूर्व परराष्ट्र मन्त्री सहितलाई आमन्त्रण गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्रविद, सीमाविद, विभिन्न राजनीतिक दलका नेताहरू, नापी विभागका महानिर्देशक लगायतलाई पनि डाकिएको छ। नापी विभागले प्रस्तुत गर्ने नक्सा तथ्य प्रमाणका आधारमा छलफल गर्ने र सुझावसहितको निष्कर्षका आधारमा भारतसँग संवाद अगाडि बढाउने सोचमा प्रधानमन्त्री ओली पुगेको स्रोतले जनाएको छ। नेपालको भूभाग समेटेर भारतको गृह मन्त्रालयले नयाँ नक्सा जारी गरेपछि नेपालको राजनीतिक तरङ्गित भएको छ। भारतले आफ्नो संविधानको धारा 370 खारेज गरेर पाकिस्तानसँग जोडिएका जम्मू कश्मीरलाई केन्द्र प्रशासित प्रदेश बनाएपछि गत आइतबार नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको हो। भारतको यो कदम विरुद्ध नेपालका विभिन्न राजनीतिक पार्टी, तिनका भातृ सङ्गठन, स्वतन्त्र बुद्धिजीवी र नागरिक समाज सबैले सङ्गठित वा असङ्गठित आवाज उठाइरहेका छन्। केही दिन यता सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि भारतको यस्तो कदम विरुद्ध आवाज उठिरहेको देखिन्छ। बुधबार साँझ परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी भारतको नयाँ नक्सा नेपालका लागि मान्य नहुने बताएको छ। तर पत्रमा दर्ता चलानी नम्बर त छैन नै, जसले जारी गरेको हो उसको नामसहितको हस्ताक्षर पनि छैन। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। विज्ञप्तिमा भनिएको छ, दुई देशबीच टुङ्ग्याउनु पर्ने सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट पारिएको छ। परराष्ट्र मन्त्रालयको यो विज्ञप्तिलाई सरकारले झारा टार्न मात्र खोजेको आरोप लागिरहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुराको दशकौं लामो विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन। सत्ता बाहिर हुँदा चर्का चर्का राष्ट्रवादका कुरा गर्ने तर सत्तामा पुगेपछि चाकडी गर्ने नेपाली नेताहरूको चरित्रमा पनि प्रश्न उठेको छ। विवादित नक्साका बारेमा भारतीय पक्षबाट लिखित रूपमा आधिकारिक धारणा सार्वजनिक भएको छैन। तर बिहिबार भारतीय विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्सा नेपालसँगको सिमानालाई एकरत्ती पनि परिवर्तन नगरेको दावी गरेका छन्। हाम्रो नक्साले भारतको सार्वभौम भूभागको सही चित्रण गरेको छ। रविश कुमारले भने, नयाँ नक्साले नेपालसँगको हाम्रो सिमानालाई एकरत्ती पनि परिवर्तन गरेका छैनौँ। उनले नेपाल भारत सीमा निर्धारणको अभ्यास जारी रहेको दावी पनि गरेका छन्।
बिहिबार नै मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा मान्य नहुने जिकिर गरेका थिए। त्यस्तै नेपाल मामिलाका जानकार भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मेहताले दुईवटा कुरामा विवाद रहेको र अझैसम्म त्यो नसल्टिएको दावी गरेका छन्। बुधबार मेहताले कालापानीको विवाद अहिले भारतले नयाँ नक्सा प्रकाशित गर्दामा मात्र सत्तामा नआएको बताएका छन्। कालापानीको विषय भारतले नक्सा जारी गरेपछि सुरु भएको होइन, त्यो धेरै वर्ष पहिलेदेखिको विवाद हो। मेहताले भने त्यो विवाद संयुक्त प्राविधिक समितिले पनि हल गर्न नसकेको कुरा हो। मेहताले पहिलो विवाद काली नदीको मुहान कहाँ हो भन्नेमा रहेको र दोस्रो विवाद भारत नेपाल चीनको त्रिदेशीय बिन्दु कुन हो भन्नेमा रहेको बताएका छन्। दुई मध्ये पहिलो विवाद नेपाल भारतको परराष्ट्र सचिव स्तरीय बैठकले टुङ्ग्याउन सक्ने र दोस्रो विवाद तिनै पक्ष मिलेर टुङ्ग्याउनु पर्ने मेहताको जिकिर छ। त्यस्तै विवादलाई हल गर्ने जिम्मा संयुक्त कार्यदलको रहेको उनले पटक पटक दोहोऱ्याएका छन्। त्यो नक्सा नेपाललाई देखाउन भनेर बनाएको होइन, भारतले आफ्नो पोजिसन क्लियर गरेको हो। मेहताले भने विवादित भूमिमा स्वत दुवै देशको दाबी हुन्छ। भारतीय पक्षको त अझ के दाबी छ भने त्रिदेशीय बिन्दुलाई नेपाल र चीन मिलेर लिपुलेखतिर सारेका छन्, जुन हामीलाई पनि स्वीकार्य छैन। हामीले पनि त्यो किन गरियो भनेर हेरिरहेका छौँ। सुगौली सन्धिको धारा 5 मा काली नदीको पश्चिममा रहेका कुनै पनि भूभागलाई नेपाली पक्षले दाबी गर्न पाउँदैनन् भनिएको छ। मेहताले भने त्यसो भए काली नदीको मुहान कहाँ हो भन्ने प्रष्ट हुन पर्यो, त्यसपछि सबै समस्या समाधान हुन्छ। नेपालले लिपुलेखलाई काली नदीको मुहान मान्छ भने भारतले कालापानीलाई मान्छ। अहिलेसम्म संयुक्त कार्यदलले यो हल गर्न सकिरहेको छैन। मेहताले कालापानीको काली मन्दिरमा र नाबिजङमा भारतीय सेनाको चौकी रहेको र उक्त चौकीले लिपुलेखसम्म गस्ती गर्ने गरेको तथ्य खुलासा गरेका छन्। भारतले जम्मू र कश्मीरलाई पुनर्गठित गर्ने क्रममा निकालेको नक्सा हो त्यो। उनले भने नेपाललाई देखाउन बनाएको नक्सा होइन, नक्साले भारतको पोजिसन देखाएको छ। भोलि नेपालले पनि ती भूभागहरूलाई आफ्नो देखाएर नक्सा प्रकाशित गर्न सक्छ, त्यसले नेपालको पोजिसन देखाउँछ। यता सो विषयलाई लिएर सरकारले सर्वदलीय बैठक आह्वान गरेको छ।